राष्ट्रिय सम्बन्धमा कहिलेकाहीँ यस्ता अनौठा आरोपहरू पनि लाग्ने गर्छन् जसले सबैलाई चकित पार्छ। यसपटक नेदरल्यान्ड्सले छिमेकी बेल्जियममाथि हावा चोरेको आरोप लगाएको छ। दर्शकवृन्द, सुन्दा अचम्म लाग्न सक्छ, तर यो आरोप वायु ऊर्जा उत्पादनसँग सम्बन्धित छ र यसको पछाडि वैज्ञानिक आधार रहेको दावी गरिएको छ। डच मौसम पूर्वानुमान कम्पनी धामोनका प्रमुख रेमको भेर्जाइलबर्गले एक बेल्जियम मिडियासँग कुरा गर्दै यो रोचक र विवादास्पद दावी गरेका हुन्। उनका अनुसार उत्तरी सागरमा रहेका बेल्जियमका वायु ऊर्जा उत्पादन गर्ने वायु चक्की विन्ड टर्बाइनहरूले नेदरल्यान्डका वायु चक्कीहरूबाट हावा चोरिरहेका छन्। यो कुनै जादुई चोरी नभई हावाको प्रभावमा पर्ने वैज्ञानिक असरसँग जोडिएको छ। भेर्जाइलबर्गले स्पष्ट पारेका छन् कि बेल्जियम वायु ऊर्जा उत्पादन केन्द्रहरूको स्थान डच वायु चक्कीको भन्दा अनुकूल रहेको छ। उनको अनुसार बेल्जियम वायु चक्कीहरू डच वायु चक्की भन्दा अगाडि पर्ने भएकाले नेदरल्यान्ड्सको 3% सम्म वायु ऊर्जा अवरुद्ध भइरहेको छ। यसको पछाडि वेक इफेक्ट वा विन्ड स्याडो भनिने वैज्ञानिक प्रक्रिया जिम्मेवार रहेको उनी बताउँछन्। वायु चक्कीहरू हावाबाट ऊर्जा निकाल्ने गरी बनाएका हुन्छन्। जब हावा कुनै वायु टर्बाइन हुँदै अगाडि बढ्छ, त्यसको पछाडि हावाको गति निकै कम हुन्छ। धेरै वायु चक्कीहरू एउटै स्थानमा वा एक अर्काको पछाडि हुँदा त्यस क्षेत्रको हावाको गति अझै कम हुन्छ, जसले गर्दा पछाडिका टर्बाइनहरूले पर्याप्त हावा पाउन सक्दैनन्। भेर्जाइलबर्गका अनुसार बेल्जियन वायु टर्बाइनहरू प्राय डच टर्बाइनको दक्षिण पश्चिममा छन्। हावाको बहाव पनि प्राय सोही दिशाबाट हुने भएकाले ती वायु चक्कीहरूले नेदरल्यान्ड्सका वायु चक्कीसम्म आइपुग्ने हावामा प्रत्यक्ष असर पार्छन्। यो वैज्ञानिक रूपमा प्रमाणित र प्रचलित तथ्य हो। डच मौसमविदका अनुसार उत्तरी सागरमा जति धेरै विन्ड टर्बाइनहरू थपिँदैछन्, हावा चोरिने वा छेकिने समस्या झन गम्भीर बन्दै जानेछ। यसले भविष्यमा अन्तर्राष्ट्रिय विवाद सिर्जना गर्न सक्ने जोखिम रहेको उनको भनाइ छ। त्यसैले यस्तो विवादबाट बच्नको लागि स्पष्ट योजनाबद्धता र अन्तर्राष्ट्रिय समन्वयको खाँचो रहेको उनी बताउँछन्। भेर्जाइलबर्गले चेतावनी दिएका छन् कि यदि यस विषयमा कुनै ठोस योजना बनाएन भने भविष्यमा यो पानीमाथिको दौड रेस अन वाटर जस्तै स्थितिमा पुग्न सक्छ। यसको अर्थ हो, जसले पहिले आफ्नो वायु चक्कीहरू राख्छ उसले मात्र प्रभावकारी हावा प्राप्त गर्नेछ र त्यसबाट अधिकतम ऊर्जा उत्पादन गर्न सफल हुनेछ। यसले छिमेकी देशहरूबीचको सम्बन्धमा थप जटिलता ल्याउन सक्ने सम्भावना छ। नेदरल्यान्ड्स र बेल्जियम बीचको यो हावा चोरीको आरोपले नवीकरणीय ऊर्जाको विस्तारसँगै उत्पन्न हुन सक्ने नयाँ भू राजनीतिक चुनौतीहरूलाई उजागर गरेको छ। दर्शकवृन्द, जब विश्व स्वच्छ ऊर्जातर्फ अग्रसर भइरहेको छ, प्राकृतिक स्रोतहरूको साझेदारी र त्यसबाट उत्पन्न हुने सम्भावित विवादहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। के युरोपेली सङ्घ वा अन्य अन्तर्राष्ट्रिय मञ्चहरूले यस्ता प्राविधिक तर संवेदनशील मुद्दाहरूमा समन्वयको लागि भूमिका खेल्न सक्छन्? यो घटनाले भविष्यमा ऊर्जा सुरक्षा र अन्तर्राष्ट्रिय कूटनीतिमा कस्तो प्रभाव पार्ला भन्ने हेर्न बाँकी नै छ। रुससँग सीमा जोडेको युक्रेनको सुमी क्षेत्रमा युद्धको तापक्रम ह्वात्तै बढेको छ। रुसी सेनाको निरन्तर बमबारीका कारण सुमी क्षेत्रका अधिकारीहरूले शनिबार 11वटा गाउँलाई अनिवार्य रूपमा खाली गर्न आदेश दिएका छन्। यो निर्णयले यस क्षेत्रका हजारौं बासिन्दाको जीवनमाथि गम्भीर खतरा बढेको पुष्टि गरेको छ र द्वन्द्वले नयाँ र भयावह मोड लिएको संकेत दिएको छ। सुमीको प्रशासनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सीमावर्ती समुदायमा भइरहेको निरन्तर बमबारीका कारण नागरिकको जीवनमाथि निरन्तर खतरालाई ध्यानमा राख्दै यो निर्णय गरिएको हो। यो आदेशले स्थानीय बासिन्दाहरूलाई तत्काल आफ्नो घर छाड्न बाध्य बनाएको छ, जसले मानवीय सङ्कटलाई झनै बढाएको छ। यसैबीच रुसको रक्षा मन्त्रालयले युक्रेनी भाषामा भोडोलाही भनिने अर्को सुमी गाउँ भोडोलागीलाई पनि आफ्नो सेनाले नियन्त्रणमा लिएको जनाएको छ, जसले रुसी सेनाको बढ्दो आग्रहतालाई थप पुष्टि गर्छ। हालैका हप्ताहरूमा रुसले उत्तर पूर्वी क्षेत्रका धेरै गाउँहरू कब्जामा लिएको दावी गरेको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले यसै हप्ता मस्कोले सम्भावित आक्रमणको संकेत स्वरूप नजिकै 50,000 भन्दा बढी सैनिकहरू जम्मा गरिरहेको बताएका थिए। यसबाट रुसले यस क्षेत्रमा ठूलो आक्रमणको तयारी गरिरहेको स्पष्ट हुन्छ। युक्रेनको सीमा सुरक्षा सेवाका प्रवक्ता एन्ड्री डेमचेन्कोले बिहिबार रुसले सुमीमाथि आक्रमण गर्न तयार रहेको बताएका थिए। गत वर्ष कुर्स्क क्षेत्रमा रुसी सिमाना प्रवेश गरेका युक्रेनी सैनिकसँग मस्को सेनाले लडेपछि रुसी सेनाको संख्या बढ्न थालेको उनले जानकारी दिए। रुसले हालै कुर्स्कको लगभग सम्पूर्ण भूभाग आफ्नो नियन्त्रणमा लिएको दावी गरेको छ। यो अग्रता युक्रेनको पूर्वी र उत्तरी सीमावर्ती क्षेत्रमा थप दबाव सिर्जना गरेको छ। सन् 2022 को फेब्रुअरीमा चौतर्फी आक्रमण सुरु गरेको रुसले युक्रेनको करिब 20% भूभाग आफ्नो नियन्त्रणमा राखेको छ। जारी द्वन्द्वका कारण दुवै पक्षका दशौं हजार सैनिक र सर्वसाधारणको मृत्यु भएको छ, जसले यस युद्धको भयावह परिमाणलाई देखाउँछ। वासिङटनले युद्धविरामको लागि कूटनीतिक प्रयासको नेतृत्व गर्दै आएको छ, तर किएभ र मस्कोले एकअर्कालाई शान्ति नचाहेको आरोप लगाउँदै आएको छ। मे 16 मा भएको वार्तापछि क्रेमलिनले सोमबार इस्तानबुलमा थप वार्ताको लागि प्रस्ताव गरेको छ, तर किएभले इस्तानबुलको बैठकमा सहभागी हुने वा नहुने बारे अहिलेसम्म कुनै बताएको छैन। युक्रेनले मस्कोलाई तत्काल आक्रमण रोकी युद्धविराम गर्न माग गरेको छ, जुन शान्ति वार्ताको लागि पूर्व शर्त हो। सुमी क्षेत्रबाट गाउँहरू खाली गर्ने आदेश र रुसी सेनाको बढ्दो उपस्थिति, यी सबै घटनाक्रमले युद्धको अनिश्चित भविष्यलाई संकेत गर्छ। के यो नयाँ मोर्चाले द्वन्द्वलाई थप चर्काउनेछ? के अन्तर्राष्ट्रिय समुदायले यस मानवीय सङ्कटलाई रोक्न कुनै प्रभावकारी कदम चाल्न सक्ला वा द्वन्द्वरत पक्षहरूबीच कूटनीतिक समाधानको लागि कुनै नयाँ आशा पलाउला? यो विकसित घटनाक्रमले विश्वको ध्यान पुनः युक्रेन युद्धमा केन्द्रित गरेको छ। मानवीय सङ्कट झन गहिरिँदै जाँदा अबको कदम के हुनेछ, यो भने हेर्न बाँकी नै छ।